ओलीजीको नेतृत्वको सरकारले एक वर्षमा जे जस्ता कामहरू गर्यो 100मा कति नम्बर दिनुहुन्छ भनेर हामीले प्रश्न गर्दा 100मा कति नम्बर दिनुहुन्छ?
ए अब पास मार्क त हुने कुरै भएन, 33 त आउने कुरै भएन।
33 आउँदैन?
अहिले त 35 चाहिन्छ, 40 चाहिन्छ, 50 चाहिन्छ नि त।
ओली सरकारलाई एक वर्षको कार्य मूल्याङ्कन गरेर कति मार्क्स दिनुहुन्छ?
अब यसलाई त पास मार्क्स दिन पनि गाह्रो छ।
सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ?
आर्थिक सूचकहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन्। राजनीतिक स्थिरता मुलुकमा कायम भएको छ।
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन। के गरे भए पो हेर्नु।
प्रचण्डजीले भन्नुभयो यो ओली सरकारले एक वर्षमा स्मरण गर्ने कुनै कामै गरेको छैन।
सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ।
सत्तारूढ दलका माननीय सांसदहरूलाई यो प्रश्न गर्दाखेरि कुन काण्ड? काण्ड भएकै छैन।
त्यो बेकार कुरा हो, त्यो झुटो आरोप हो, त्यो सबै झुटको कुरा हो। यो काण्ड के काण्ड आएको छ?
काण्डहरूको श्रृङ्खला त छ नि।
के काण्ड?
काङ्ग्रेस नासिन्छ एक वर्ष।
नासिन्छ एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेको छ।
1 2 3 4 5 भनेर जसरी आज पब्लिकले काण्डको नाम बुदागत रूपमा दिन सक्छ कि अहिलेको ओली सरकारले देश र जनताका लागि गरेको काम जनताले अँ हो त साँच्ची गरेको हो त यो भन्ने किसिमले 1 2 3 4 भनेर दिन सक्छ।
आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि
त्यही कान्छारामले केही नगर्ने त्यसलाई बर्खास्त गर्ने कुलमानको पक्षमा भएको कारणले, त्यही मन्त्री घुस खाएर स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर दुई झोला पैसा राखिदियो।
भ्यू टावर पनि भ्रष्टाचारै हो।
भ्यू टावर त भ्रष्टाचार नभएर अरू के हुन्छ?
ओलीजी नै छानबिनमा पर्नुपर्ने व्यक्ति हो त ओलीजी?
तपाईँले ओली 2077 को जुन तपाईँ हेर्नुहोस्, गृहबन्धु टी स्टेट, माइक चुराल्ने फाल्ने सबै चिज गर्ने चाहियो, निरङ्कुशको पराकाष्ठा।
आज मनिषा, गणेश पराजुली र हरि ढकालले बाहिर आएर मिडिया समक्ष सदनबाट बाहिर आएर प्रतिक्रिया दिएका छन्।
एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ। यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको छ। गएको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। त दर्शकवृन्द, आज सदन बाहिर माननीय सांसदहरूलाई हामीले प्रश्न गरेका छौँ, ओलीजीको नेतृत्वको सरकारले एक वर्षमा जे जस्ता कामहरू गर्यो 100मा कति नम्बर दिनुहुन्छ भनेर हामीले प्रश्न गर्दा कसैले 10, 13 र मुस्किलले कसैले 33 नम्बर दिएका छन्। कोही पनि खुसी छैनन्। आज प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज यही प्रतिनिधि सभामा आफ्नो कुराहरू राख्नुभयो र बाहिर निस्केपछि पनि उहाँले मिडियालाई प्रतिक्रिया दिनुभयो। प्रचण्डजीले भन्नुभयो यो ओली सरकारले एक वर्षमा स्मरण गर्ने कुनै कामै गरेको छैन। तर अर्कोतर्फ हामीले फेरि प्रधानमन्त्रीका कुरा सुन्यौँ भने अहिलेको एक वर्षमा जस्तो भयानक राम्रो काम यो मुलुकमा कहिले पनि भएको छैन। उहाँलाई 100मा कति नम्बर भनेर प्रधानमन्त्री केपी ओलीलाई सोध्ने हो भने उहाँले सिधै डिस्टिङसन नै माथि डिस्टिङसन ल्याएको कुरा गर्न सक्नुहुन्छ, तर यहाँ पत्याउन कोही पनि तयार छैन। त दर्शकवृन्द, आज हामीले एक वर्षमा ओली नेतृत्वको सरकारको विषय प्रसङ्ग काण्डै काण्डहरू जोडिएका छन्, विभिन्न काण्डहरू, कतिवटा काण्ड भन्ने हामी अहिले भन्न पनि सक्दैनौँ। तर सत्तारूढ दलका माननीय सांसदहरूलाई यो प्रश्न गर्दाखेरि कुन काण्ड? काण्ड भएकै छैन। अझ विशेष गरी कङ्ग्रेसले भन्ने एउटा ल्याङ्ग्वेज छ, एउटा भाषा छ। कङ्ग्रेसीहरू के भन्छन् भने जति गर्नुपर्ने थियो त्यति गर्न सकिनँ, तर गरिएको छ, थप राम्रो काम गरिन्छ। हामी प्रश्न गर्न चाहन्छौँ के हो थप राम्रो भनेको? जति गर्न सक्नुपर्ने त्यति गर्न सकिएन भनेको के हो? प्रश्न पार्नु पर्यो नि। यसरी अल्मल्याउने कुरो गर्न पाइएन। हामीले एक वर्षमा देश र जनतालाई यो यो कामहरू गऱ्यौँ भनेर बुदागत रूपमा तपाईँहरूले दावाका साथ भन्न सक्नु पर्यो, यदि काम गरेको छ भने। छैन भने काण्डहरू जसरी 1 नम्बर काण्ड, 2 नम्बर काण्ड, 3 नम्बर काण्ड, काण्डै काण्ड, मन्त्रीले 78 लाख रुपियाँ घुसको ब्रिफकेस क्याससहित मन्त्रीको क्वार्टर र मेरोमा थियो भनेर स्वीकारेका काण्डदेखि लिएर आज पनि भिजिट भिसाको नाममा मानव तस्करहरू सलबलाएका काण्ड, स्पेनमा प्रधानमन्त्रीको कार्यक्रम देखाएर त्यही आवरणमा स्पेन लगिएका काण्ड, कति काण्ड छन्, हामीले यो काण्ड भन्न सक्दैनौँ। हुँदा हुँदा सांसदहरूले ड्राफ्ट गरेर सबैलाई यसो यसो है भनेर फाइनल गरेको कानुन निजामती कर्मचारीको विधेयकमा समेत यहाँनिर छेडखानी हुन्छ। यस्ता काण्डै काण्डहरू हामी फेरिस्त दिन सक्छौँ। राजनीतिक प्रतिशोध उस्तै प्रकृतिका केसमा, मुद्दामा पक्षपात रूपमा राज्यले गरेका व्यवहार 1 2 3 4 5 भनेर जसरी आज पब्लिकले काण्डको नाम बुदागत रूपमा दिन सक्छ कि अहिलेको ओली सरकारले देश र जनताका लागि गरेको काम जनताले अँ हो त साँच्ची गरेको हो त यो भन्ने किसिमले 1 2 3 4 भनेर दिन सक्छ? सक्दैन, देखिएको छैन, दिन सक्नु पर्यो। र कङ्ग्रेसीहरू त त्यही भन्छन्, एकदमै रेडिमेड एन्सर छ, जति गर्नु पर्थ्यो त्यति गर्न सकिएन, भइरहेछ, भएको कुरा देखाउनुहोस्। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको प्रतिक्रिया पनि यहाँहरू समक्ष राख्नेछौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू मनिष झा, गणेश पराजुली, हरि ढकालले पनि बाहिर आएर प्रतिक्रिया दिएका छन्। हामीलाई विभिन्न किसिमका आरोपहरू लाग्ने गरिन्छ, स्पेनका विषयहरू हामीले उठायौँ, तर नेकपा एमालेका साथीहरूले, सत्तारूढ दलका माननीय साथीहरूले हाम्रा माननीय सोभिता गौतमको त्यो भाषा डिलिट गर्न समेत आग्रह गरे। हुँदा हुँदा आज सदन हेर्नुहोस्, यो एक वर्षमा सदनको हविगत कहाँ पुगेको छ। दुई शक्तिशाली पार्टीहरू मिलेर आज सरकार सञ्चालन गरेका छन्। सत्ताको उन्माद त छँदै नै छ, किनभने एकदमै कन्फिडेन्स छ, दुई तिहाई छ, कसले ढाल्ने। लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हो। साँच्चै भन्नु हो भने लोकतन्त्रलाई नै हामीले अक्षरशः पालना गर्ने हो भने आज कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्थ्यो, एमाले प्रमुख प्रतिपक्षीको रूपमा बस्नु सक्नु पर्थ्यो। तर आज उन्माद छ, अङ्कगणितको उन्माद छ अहिले सरकारलाई। आज सदन कोमामा पुग्ने अवस्था पुगिसकेको छ। लोकतन्त्र यस्तो हुन्छ, चेक एन्ड ब्यालेन्स खै लोकतन्त्रको सबैभन्दा आधारभूत कुरा। आज हुँदा हुँदा पहिलो दोस्रो पार्टीले सत्ता चलाउने, तेस्रो पार्टी यता हो कि उता जस्तो भूमिका खेलिरहने, चौथो र पाँचौँ पार्टी भिजिट भिसामा विरोध गरिरहेका छन्। उनीहरू सर्वप्रथम आफ्नो कुरा राखेर अहिले आन्दोलनमा छन्, बाहिर निस्कन्छन्। अनि अन्तिममा आएर अमरेश कुमार सिंह, आज अमरेश कुमार सिंहसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। एउटा स्वतन्त्र माननीय अमरेश कुमार सिंह आज प्रतिपक्षीको रूपमा भूमिका निर्वाह गर्दछन्। योभन्दा लाज मर्दो लोकतन्त्रको सदन हुन्छ विश्वमा कहीँ? यसको जवाब कङ्ग्रेसले दिँदैन। कङ्ग्रेसलाई हामी प्रश्न गर्न चाहन्छौँ, कङ्ग्रेस लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भनेको आज जस्टिफाई गर्न सक्छ नेपाली कङ्ग्रेसले आजको यो सदनलाई भन्न सक्छ लोकतन्त्रमा सदन यसरी चल्न मिल्छ भनेर आज कङ्ग्रेसले जस्टिफाई गर्न सक्नुपर्छ। त दर्शकवृन्द, हामीले ओली सरकारको एक वर्षको कार्यकालको मूल्याङ्कन हामीले गराएका छौँ माननीय सांसदहरूसँग, नेकपा यसका मेटमणि चौधरी, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, त्यस्तै गरिकन नेपाली कङ्ग्रेसकै माननीय सांसद प्रमुख सचेतक श्याम घिमिरेसँग पनि हामीले कुराकानी गरेका छौँ। हामीले विभिन्न किसिमका प्रतिक्रियाहरू हामीले लिएका छौँ। प्रचण्डजीले बाहिर आएर बोल्नुभएको छ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रचण्डजीको प्रतिक्रिया, सदनबाट बाहिर निस्किँदै गर्दाको प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँले भन्नुभएको छ यो सरकारले गर्न लायक, सम्झन लायक कुनै काम गरेको छैन। प्रचण्डजीको यो प्रतिक्रिया सुनौँ।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ।
अब यो
र यसमा केही साटिएको नि छैन। मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुराहरूलाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
हजुर,
तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ? विभिन्न प्रकारका काण्डहरू बाहिर जस्तै मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
प्रचण्डजीको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। त्यस पश्चात हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतकसँग कुराकानी गरेका छौँ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले जुन खालको कुराहरू गर्नुभयो, साँच्चै एक वर्षको कार्यकाल कसरी बित्यो त, के के भयो त, एक वर्षको कार्यकालमा भएका कामहरू के के हुन्, यसलाई कङ्ग्रेसले कसरी मूल्याङ्कन गर्छ भनेर प्रमुख सचेतक श्याम घिमिरेसँग प्रतिक्रिया लिँदा श्याम घिमिरेले भन्नुभएको छ, कहाँ काण्डहरू भएका छन्, कुन काण्ड भनेर हरेक काण्डलाई उहाँले एकदमै मिनिमाइज गरेर जवाफ दिनुभएको छ। श्याम घिमिरेको यो प्रतिक्रिया हेरौँ।
छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्छ। छानबिन त यसै पनि गर्नै पर्यो, किनभने त्यो विषयमा कुरा आइसक्यो, मिडियामा कुरा आयो, संसदमा कुरा उठिसक्यो, त्यो विषयमा छानबिन गर्नुपर्छ। र छानबिन गरेर उहाँलाई दोषी देखियो भने उहाँमाथि कारबाही गर्ने, उहाँमाथि मात्रै मन्त्रीबाट हटाउने मात्रै कुरा होइन, उहाँलाई चाहिँ के छ भने आवश्यक अन्य कारबाही पनि गर्नुपर्ने हुनसक्छ।
कानुनी कठघरामा उभ्याउनु पर्यो नि।
अब गर्नु पर्यो, त्यो चाहिँ कानुनी कठघरामै उभ्याउनु पर्यो र उहाँले चाहिँ के छ भने त्यो विषयमा जे सजाय हो कानुन बमोजिमको सजाय पनि भोग्न तयार हुनुपर्छ। यसमा कतै दुई मतै छैन। तर त्यसको उचित छानबिन गरेर अब त्यो निर्कुल सरकारले गर्ला र प्रधानमन्त्रीले पनि गर्नुहोला भन्ने मलाई विश्वास छ।
तर त्योभन्दा पहिला मार्ग प्रशस्त गर्नुपर्ने हो कि होइन?
मार्ग प्रशस्त गर्ने नगर्ने भन्ने कुरा पनि अब प्रधानमन्त्रीले यो विषयमा गम्भीरतापूर्वक लिनुभएको छ र प्रधानमन्त्रीले यो विषयमा चाँडै निर्णयमा पुग्नुहुन्छ।
ए भनेको प्रधानमन्त्रीज्यूसँग तपाईँको नि यो विषयमा संवाद भएको छ? गम्भीर रूपमा लिनुभएको छ भन्नुभयो नि तपाईँले यही विषयलाई
यही होइन, यो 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 विषयमा मेरो प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा छलफल भएको त छैन, तर मैले थाहा पाए अनुसार उहाँले यसलाई गम्भीर रूपमा लिनुभएको छ।
गम्भीर रूपमा लिनुभएको छ। एक वर्षको सरकारको समीक्षा कसरी गर्नुहुन्छ?
होइन, आर्थिक सूचकहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन्, राजनीतिक स्थिरता मुलुकमा कायम भएको छ, मान्छेको लगानीकर्ताहरूको मनोबल बढेको अवस्था छ। तर एकै वर्षमा सारा परिवर्तनहरू देख्न नसकिने हुनाले केही समय कुर्नुपर्ने हुन्छ, तर यसको सकारात्मक परिणामहरू चाहिँ देखिनेछ, केही समय लाग्छ।
तर कतिपयले के भन्दैछन् भने यो एक वर्षमा सरकारको कामभन्दा धेरै काण्डहरू आए भनेर भन्दैछन्।
त्यो बेकार कुरा हो, त्यो झुटो आरोप हो, त्यो सबै झुटको कुरा हो। यो काण्ड के काण्ड आएको छ, के काण्ड के के आयो भन्नुहोस् न मलाई।
काण्डहरूको श्रृङ्खला त छ नि, थोरै आयो त भन्नुपर्ने भयो है।
एयरपोर्ट
जस्तो तपाईँको चाहिँ नि एयरपोर्टको कुरो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, त्यो लगत्तै तपाईँको
त्यो आज बने हो,
होइन होइन भनेको भन्दा नि काण्डहरू त आयो नि, काण्ड त आयो, काण्ड आयो।
त्यो आज बनेको हो। त्यो यो सरकार बनिकन एयरपोर्ट बनेको हो।
भिजिट पख्नु न, यो एउटा मात्रै नसुन्नु न, भिजिट भिसा
अरू भिजिट भिसा के काण्ड हो? भिजिट भिसा आजदेखि भएको हो, त्यो पहिलादेखि नै तपाईँलाई चाहिँ के छ भनेदेखि चल्दै आएको कुरा थियो। त्यसमा चाहिँ एउटा कर्मचारीमाथि अख्तियारले चाहिँ के छ भने छानबिन प्रारम्भ गरेको छ, मुद्दा अभियोजन पनि अहिलेसम्म भएको छैन, को दोषी हो भन्ने कुरा प्रमाणित पनि भएको छैन। अनि के काण्ड हो त्यो?
त्यो पनि भएन। अनि सङ्घीय निजामती सेवा विधेयकमाथिको छेडखानी, यो सार्वभौम संसदमाथि नै तपाईँको चाहिने प्रहार गर्ने जुन काम भयो त्यो पनि एउटा काण्ड हो।
यो प्रहार सहारका कुरा छोड्नुहोस्, यसमा मानवीय त्रुटि हो या चाहिँ के छ भनेदेखि नियतवश गरिएको बदमासी हो, त्यो कुराको लागि छानबिन होइन, त्यो छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले छानबिन गर्नेछ।
जे भए नि त्रुटि हो त्यो छ।
छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन आएपछि मात्रै त्यो विषयमा भन्न सकिन्छ।
त्यसपछि मन्त्रीको अडियो काण्ड, काण्डै काण्ड छ त, कति चाहियो तपाईँहरूलाई काण्डहरू?
अब मन्त्रीको अडियो काण्डमा मैले भनिसकेँ, त्यो विषयमा छानबिन गर्न अझै बाँकी छ र त्यो छानबिन भइसकेपछि मात्रै त्यसको परिणाम थाहा हुन्छ।
र फेरि हिजो सुरुवात भएका हिजो पनि थियो भोलि पनि हुनेछन् भनेर उन्मुक्ति पाइँदैन। सरकारमा जो छ त्यसले अहिले समाधान गर्ने हो। विगतदेखिका कमी कमजोरीलाई पनि सुधार्ने काम सरकारले गर्ने हो।
एकदम समाधान गर्ने बाटोमा सरकार दृढ रूपले लागेको छ। धन्यवाद।
धन्यवाद। कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेको, डेमोक्रेटिक पार्टी कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेको माननीयको यहाँहरूले सुनिसक्नुभयो। अब अहिलेको यो सदनलाई डेमोक्रेटिक सदन र सदनको अक्षरश लोकतान्त्रिक पद्धति नियम र कानुनमा टेकेर चलेको सदन भनेर कङ्ग्रेसले अब जस्टिफाई गर्न सक्नुपर्छ। कार्यपालिकाको ठुलो असर व्यवस्थापिकामा प्रष्टसँगले देखिएको छ, विभिन्न निकायहरूमा देखिएको छ। आज भ्रष्टाचारै भ्रष्टाचार, जस्तो कि श्यामप्रसाद घिमिरेलाई पनि त्यहाँ पत्रकारले प्रश्न गरेका छन्, के हो विमानस्थलको भ्रष्टाचार, के हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 10 अरबभन्दा बढी भ्रष्टाचार भएका फाइल समितिले, संसदीय समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाउँदा आज यत्तिका दिनसम्म अख्तियार चाहीँको चुई बोलेको छैन। मन्त्रीको यत्रो घुसको अडियो आइसक्यो, मन्त्रीले त्यो पैसा मेरो क्वार्टरमा थियो भनेर स्वीकारिसकेको अवस्थामा न त प्रधानमन्त्रीले तत्कालै एक्सन लिन सके, न मन्त्रीले राजीनामा दिन सके। गर्नुपर्छ भन्छन् सत्तारूढ दलका माननीय सांसदहरू, तर जसरी गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनन्। त आज सदनमा प्रतिपक्षीको भूमिका निर्वाह गर्न स्वतन्त्र माननीय सांसदहरू बाध्य भएका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी अमरेश कुमार सिंहसँग हामीले लिएका प्रतिक्रिया र कति मूल्याङ्कन, कति मार्क्स दिन्छन् अमरेश कुमार सिंहले ओली सरकारलाई एक वर्षमा, त्यो सहित यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयजी, अहिले आज ठ्याक्कै एक वर्ष भएछ ओलीजीले शपथ खाएको, 31 गते गएको असार, अब हामी ठ्याक्कै एक वर्ष कम्प्लिट भयो ओलीजीको नेतृत्वको सरकारको।
हजुर हजुर।
100मा ओली सरकारलाई एक वर्षको कार्य मूल्याङ्कन गरेर कति मार्क्स दिनुहुन्छ?
अब यसलाई त पास मार्क्स दिन पनि गाह्रो छ, किन
कति, 35 कि 33?
तपाईँ नै भन्नुहुन्छ 33 दिउँ।
33।
किनभने
त ओलीजी डिस्टिङसन भन्दै हुन्छ, डिस्टिङसन लेभलको काम गरेको छ।
डिस्टिङसन त भएछ नि, के केमा डिस्टिङसन भएछ गन्दै जानुहोस्। एउटा मन्त्रीको अडियो भर्खर आएछ, त्यसलाई उहाँले भन्नुहुन्छ कि कहिले पनि भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन। तर मन्त्री त मन्त्रीको मुख नहेरिकन क्याबिनेट बसाउनु छ, त्यो मलाई थाहा भएन। तर क्याबिनेट उहाँकै क्याबिनेटमा बसेन र भ्रष्टाचार गर्ने त्यो अडियो लिक हुँदा पनि अहिलेसम्म राजीनामा आएको छैन। दोस्रो कुरा तपाईँलाई बताउँछु, उहाँ जो जो अलिकति काम गर्ने खालको थियो त्यसलाई सबै सकाउनु खोज्नुभयो। पहिला रविलाई सकाउनु खोज्नुभयो, बालेनलाई सकाउनु खोज्नुभयो, तपाईँलाई म बताउँछु कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त थाहा थियो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ। किनकि अनि अदालतको निर्णय निष्पक्ष हुनुपर्छ, न्यायसँग जोडिएको हुन्छ कानुन, र जनताले न्याय फिल गर्नुपर्छ। आज न्याय फिल गर्न सकिरहेको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था छ, जुन निराशा छ, चरम निराशा छ, भ्रष्टाचार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित गर्न, जस्तै मोहतरीको, जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो। त्यहाँ सरकारी पैसाले कुनै पार्टीको भवन बनाउनु मिल्छ? सरकारी पैसाले कलेज बनाउनु मिल्ने अनि अस्पताल बनाउनु मिल्ने, तर कुनै पार्टीको भवन बनाउनु मिल्दैन। त्यसमा काङ्ग्रेस एमालेको प्रतिबद्धता छ कि तरुण दलको कार्यालय बनाउने कि पार्टी कार्यालय बनाउने, सरकारी बजेट देख्नै नहुने। काङ्ग्रेस एमालेलाई त सरकारी बजेट देख्नु त्यो पनि उहाँहरूको छ। भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो? यदि सरकारले एक वर्ष आयो भने भुटानी शरणार्थी त कन्क्लुजनमा पुग्नु पर्थ्यो, वाइड बडीको के पुग्यो? त्यस्ता जुन तमाम तपाईँलाई म बताउँछु कि
ए पैसा खै उठायो त? लेखा समितिमा तपाईँ पनि हुनुहुन्छ विद्युत प्राधिकरणको।
त्यही त भन्दैछु, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनको लागि त सरकार बनेको हो नि। कस्तो तपाईँलाई बुझाउन सकिनँ, मैले त बारम्बार उठाइरहेको छु कि कुलमानलाई हटाउनु डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई हो। यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई, जनताको राजस्व नउठाउने, व्यापारी पास पोस्ने, बिचौलिया पोस्ने र जनतामाथि शासन गर्ने, गरिब जनतालाई मलेसिया कतार पठाउने र त्यसमा बाहबाही लुट्ने कि हामी यति देशमा त्यो रेमिटेन्स भयो। एउटा पनि पोजिटिभ इन्डिकेटर बताउनु न। त्यो 6 वर्षदेखि नारायणघाट बुटबल सडक बनिरहेको छैन। त्यो चाँदीको अगाडि लुत्रुक अनि त्यो सुरबारमा त्यो ठेकेदारको अगाडि त्यो यहाँको मन्त्रीहरूले पेसा फिर्छ। किनकि 6 वर्षमा नबने त्यो ठेकेदारलाई कारवाही हुनुपर्छ नि। 6 वर्ष त्यसको म्याद थिएन, म्याद जसले थप गरे गरे। त्यस्तै तपाईँलाई बताउँछु, चारैतिर भयो। पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, हाम्रै लेखा समितिले
खै अख्तियारले त केही पनि गरेको छैन अहिलेसम्म, अगाडि नै बढाएको छैन।
यहाँको संवैधानिक निकाय दलीय भागबण्डामा छ कि संवैधानिक निकाय संवैधानिक निकायको रूपमा छ? त्यहाँ कार्यरत व्यक्तिहरू दलको कार्यकर्ताको रूपमा भर्ती हुन्छ, दलको कार्यकर्ताको रूपमा यदि कुनै न्यायाधीश भर्ती हुन्छ, त्यसबाट यदि कसैले आश गर्छ सुशासनको, कसैले आश गर्छ न्यायको, निष्पक्षताको, त्यो त आफै दिउँसो रात पारे जस्तै।
सहकारी पीडितले चाहिँ कतिको रकम पाए त? रविजी त अहिले जेलमा हुनुहुन्छ।
सहकारी पीडित एउटा कुरा के भने, सहकारी पीडित मैले बारम्बार भन्छु, बढी गरेको काङ्ग्रेस एमाले हो, तर त्यसको मान्छे 2 मिनटमा अदालतबाट छुट्ने, 14 करोड गएको छ भने 10 करोड लाख धरौटीमा छुट्ने, अरू 4 करोड गएको छ त्यसलाई 1 करोडको धरौटी लाग्ने, अरूलाई पूर्वपक्षमा नपठाउनु पर्ने, त्यो जुन छ यसले के हुन्छ, जनतामा चरम निराशा छ। मलाई लाग्छ कि एक वर्ष अझै रह्यो भने काङ्ग्रेसको त नासै हुन्छ,
ए काङ्ग्रेस नासिन्छ एक वर्ष।
नासिन्छ नि। एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेछ। पहिला ओलीजी र विद्याजीको जुन अहिले चलिरहेछ टसल, त्यो कुन रूप लिन्छ त्यो भदौपछि तपाईँहरूले फेरि मसँग यस्तै माइक तर्सायो भने म बताउन सक्छु।
ठ्याक्कै भदौमा,
किनकि जुन उहाँहरूको विधान अधिवेशन छ, त्यो विधान अधिवेशनले एमालेको भविष्य तय गर्छ।
भदौमा
र काङ्ग्रेसमा अरे जुन तरिकाले गरिरहेछ कि मात्रै अनि काङ्ग्रेसको सभापतिको स्वार्थको लागि, उहाँको श्रीमतीको स्वार्थको लागि जुन काङ्ग्रेस अरे आफूलाई बलिवेदीमा चढाइराखेको छ, आफूलाई नाश गरिरहेछ, त्यसको हिसाब किताब पनि थाहा हुन्छ। र मैले जहाँसम्म बुझेसम्म कि अहिलेको प्रधानमन्त्री केपी ओलीजीले शेरबहादुरलाई प्रधानमन्त्री ह्यान्डओभर गर्नुहुन्छ यो मलाई लाग्दैन।
त्यो सम्भावना
त्यो ह्यान्डओभर गरेको भने अनि राति अनि सूर्य झिल्के जस्तै हुन्छ। त्यसै कारणले मैले अहिलेसम्म बुझ्दाखेरि तपाईँ चारैतिर अराजकता छ, नियुक्ति त्यत्तिकै खाली छ आजको दिनमा
भने एक वर्षमा कुशासन, अराजकता, भ्रष्टाचारका काण्ड यस्तै यस्तै मात्रै देख्नुभयो तपाईँले।
बढिरहेको छ नि। अब तपाईँले देखिराख्नुहुन्छ भिजिट भिसा काण्डदेखि लिएर इभन संसदको कानुन बनाउनेमा आजसम्म इतिहासैमा छेडखानी भएको थिएन, त्यो निजामती विधेयकमा छेडखानी भयो।
ल हेर्नुहोस्,
एउटा कुरा सरकारको संलग्नता बिना त्यो सम्भव छ? संसदको सभामुखको संलग्नता बिना त्यो सम्भव छ? कुन कर्मचारीले आँट गर्छ? त्यो कर्मचारीले यो देशमा बस्नु छैन, त्यो कानुनको पालना गर्नु पर्दैन। तर के हुन्छ भने सुरुदेखि प्रधानमन्त्रीजी त्यो कुलिङ पिरियडको विरुद्धमा बारम्बार त्यो राज्य व्यवस्था समितिको सभापति माननीय रामहरिलाई बोलाएर भन्नुभयो, तर त्यहाँ समितिको कुनै पनि सदस्य नमानेको कारणले यहाँ ब्याकडोरबाट त्यसलाई छेडखानी गरियो, कम्प्युटरमा कर्मचारीलाई छेडखानी गरियो। यस्ता जुन कुराहरू छन्, तपाईँले जुन भन्छ कानुन राज्यको मान्यतालाई नै यसले ध्वस्त पारिएको छ। अरू यदि केही चिज नाश भएछ भने यो देशमा कानुनी राज्यको मान्यता समाप्त भएछ। आजको दिनमा नेपालमा कानुनी राज्य छैन, एउटा कुरा। दोस्रो कुरा, हाकाहाकी प्रदेशहरूमा तपाईँलाई बताउँछु, 20% बजेट दिनुहोस् त्यसपछि योजना दिन्छ। 20% बजेटले योजना लिने जुन क्रम छ प्रदेशहरूमा, त्यसले जनतामा प्रदेशप्रति निराशा बढाएको छ। प्रदेशमा पनि सरकार त उहाँहरूको छ नि, तपाईँले हेर्नु न, आफ्नो मान्छे कारबाही नहुने, आफ्नो मान्छेलाई अख्तियार नलाग्ने, आफ्नो मान्छेलाई सम्पत्तिको नराख्ने, जस्ता सुकै अपराध गर्ने, जस्ता पनि कुशासनको काम गर्ने त्यसलाई छुट, अरूले गल्ती पनि नगर्ने त्यसलाई थुन्ने। यो तर्साई तर्साई शासन चल्ने व्यवस्था चल्दैन। यो कुशासनको अन्तिम सीमामा पुगिरहेको छ। नेपालको गरिबी, अशिक्षा तपाईँलाई बताउँछु,
अब के हुन्छ त माननीयज्यू? तपाईँ त लामो समयदेखि पोलिटिक्स गर्दै आउनु भएको छ, अवस्था तपाईँले बताइरहनु भएको छ, अब के हुन्छ?
अहिले त तत्काल के हुँदैन। एउटा कुरा के भने सङ्ख्या एमाले काङ्ग्रेसको यो संसद हुँदासम्म त त्यही रहन्छन्, किनकि काङ्ग्रेसमा पनि विद्रोही स्वर छ, तर त्यसले शेरबहादुरजीलाई रोक्न सक्ने क्षमता राखेको छैन।
होइन, विद्रोह गरे गरे जस्तो गर्ने, फेरि चुपचाप बस्ने, फेरि गरे गरे जस्तो गर्ने, मतलब विद्रोही स्वर पनि बुलन्द रूपमा आएन नि त कङ्ग्रेसमा,
होइन, विद्रोही रूप कङ्ग्रेसमा आएन, किन आएन भने त्यो आइराखेको छ, तर सङ्ख्या हुन्छ। यो के हुन्छ भने संसदमा एउटा सङ्ख्या सबभन्दा ठुलो महत्त्व राख्छ, सङ्ख्याको खेल हो।
कमजोर पर्यो,
त्यसै कारणले भन्छ राजनीति भनेको अङ्कगणितको खेल भन्छ, खास गरी संसदीय राजनीति। अब संसदको सङ्ख्या चाहिँ केही भयो भने व्हिप लगाइदिन्छ, तर यसको के भने काङ्ग्रेसको जुन सिद्धान्त निष्ठा जुन बीपीले बनाएको थियो त्यो नाश भएछ। यसको इफेक्ट चुनावमा देखिन्छ।
चुनाव आउँदैछ, अब
किनकि दुनियाँमा यो लोकतन्त्रको संसदीय व्यवस्थाको उपहास हो कि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन। कुन मुखले जनतामा गएर भन्छ हामी काङ्ग्रेस र एमाले फरक फरक छौँ, लुट्नलाई सँगै छौँ, लुट्नमा एकता छ, देश बर्बाद गर्नमा एकता छ, आर्थिक अनियमितता गर्नमा एकता छ।
सेकेन्ड ब्यालेन्स भएन।
एउटाले गभर्नर लिने, अर्कोले भिसी लिने, अर्कोले भिसी लिने त अर्कोले डाइरेक्टर लिने, अर्कोले डाइरेक्टर लिने त अर्कोले डिन लिने। यो जुन भागबन्डाको राजनीतिले देश कहाँ पुग्छ? त्यस कारणले जनता हेरिरहेछ। एउटा हिन्दी फिल्मको डायलग गाना पनि छ, ये पब्लिक है सब जानती है।
जनता सबै बुझिरहेछ, तर जनताले हिसाब किताब 84मा लिन्छ काङ्ग्रेस एमालेसँग, यसमा म विश्वास छु।
तर ओलीजीले हिजो के भन्नुभयो भने अहिलेको प्रधानमन्त्री म केपी शर्मा ओली हिजो गृह जिल्ला झापामा भन्नुभएको, म भ्रष्टाचार गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, नैतिकहीन काम गर्दिनँ, किनभने म रासोपा होइन, म माओवादी होइन।
हो हो। एउटा कुरा के भने ठिक छ, रासपा होइन माओवादी ठिक भन्नुभयो, त्यही भएर त उहाँले भुटानी शरणार्थीको अनुसन्धान गर्नुभएको छैन नि, त्यही भएर त अनि त्यो टिकापुर जग्गाको काण्ड हेरिराख्नु भएको छैन नि, त्यही भएर त अनि रासपाले त आखिर केही कुरा त्यो बेला त कम्तीमा प्रहरी प्रशासनको सरुवा बढुवामा त पैसा त लिएको थिएन नि। अहिले त प्रहरी प्रशासनमा त तपाईँ हेर्नुहोस्, म मधेसतिर जान्छु, उहाँ के बोल्नुभयो त्यो महत्त्व छैन, के गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। भन्छ अङ्ग्रेजीमा प्रभाव पनि छ, action is louder than voice भन्छ। उहाँको काम कारबाही के छ? आज 3 दिनदेखि मिडिया कराइराखेको छ, अडियो मन्त्रीको बजिरहेछ, तर उहाँलाई मतलबै छैन कि मेरो मन्त्रीलाई बर्खास्त गरौँ। त्यही कान्छारामले केही नगर्ने त्यसलाई बर्खास्त गर्ने कुलमानको पक्षमा भएको कारणले, त्यही मन्त्री घुस खाएर स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर दुई झोरा पैसा राखिदियो।
हो पनि भनेको छ।
त्यो हाम्रो घरमा कहाँ कसैले त होइन, हाम्रो घरमा त कसैले आएर पैसा राखिदिँदैन, त्यही पशुपतिको भिकमाको
जेब्रा त्यहीँ छाड्नु भएको छ अरे उहाँले।
78 लाख रुपियाँ।
घरमा कहिले हुन्छ त्यो पैसा राखिदिने, त्यो कुराले उहाँलाई नछुने, भ्रष्टाचारको कुरा उहाँ छुँदै नछुने, अनियमितताको कुरा छुँदै नछुने, मेरिटोक्रेसीलाई नाश गर्नुभयो, सबै ठाउँमा आफ्नो मान्छे मात्र गर्ने। अहिले नै अनि जुन तरिकाले जुन नियुक्तिहरू भइरहेछ त्यसलाई हेर्नु, जुन तरिकाले न्याय आज एम्बेसडरको नियुक्ति भएको छ त्यसमा कुनै मापदण्ड युज गरेको छ? आफै परराष्ट्र मन्त्रालय बनाएको नियमावली आफैले उल्लङ्घन गर्छ। एम्बेसडरमा त्यहाँ जो डिप्लोमेसी वर्ड नबुझ्ने, जो अङ्ग्रेजी पनि नबुझ्ने, तिनीहरूलाई पनि एम्बेसडर बनाइएको छ। त्यस कारणले नाश एकातिर छैन, चारैतिरबाट नाश भएछ र यसले यो सरकारलाई अनि जे गर्न पनि छुट छ, तर जनतालाई पनि यिनीहरूलाई सच्याउने 84मा छुट छ। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you. Amresh Kumar सिंहको स्वतन्त्र माननीयको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। नेकपा यसका मेटमणि चौधरी, उहाँले हिजोको प्रधानमन्त्री केपी शर्मा ओलीको झापाको कार्यक्रममा ओलीजीले भन्नुभएको, अहिलेको देशको प्रधानमन्त्री भनेको केपी शर्मा ओली म हुँ, म भ्रष्टाचार गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, नैतिकताहीन काम पनि म गर्दिनँ, किनकि म रासोपा होइन, म माओवादी होइन। यस किसिमले एउटा प्रधानमन्त्रीले यसरी जवाफ दिनु कतिको उचित हुन्छ हामीलाई थाहा छैन, तर उहाँले जवाफ दिनुभएको छ। र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ भनेको छ। आज प्रधानमन्त्रीको झापा जिल्लामा भिजिट छ, के तपाईँहरूलाई थाहा थिएन? यो भिजिट हुँदा हुँदै तपाईँहरूले हस्ताक्षर अभियान किन सञ्चालन गरिरहनु भएको छ? हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीको कुनै जिल्लामा भिजिट भयो भन्दैमा के त्यहाँ जिल्लाका सबै गतिविधिहरू ठप्प पार्नुपर्ने हो? त्यस्तो हुँदैन लोकतन्त्रमा। त दर्शकवृन्द, यो विषयमा पनि मेटमणि चौधरीले प्रतिक्रिया दिएका छन्। एकैछिन मेटमणि चौधरीको यो प्रतिक्रिया सुनौ। र मेटमणि चौधरीले त ओलीजीलाई 10 देखि 13 नम्बर मुस्किलले 100मा दिन्छु भनेका छन्। यो हेरौँ। मानवज्यू, तपाईँ बडा माइनोटली हेर्नुहुन्छ, के छ ओलीजीको नेतृत्वको सरकारले एक वर्ष पुरा गर्यो, के छ राम्रै काम गर्यो त होला नि, होइन?
यस्तो छ, उनले यो सरकार बनाउँदाखेरि दुईटा कुरा गरेका थिए, एउटा सुशासनको कुरा, अर्को संविधान संशोधनका कुरा, दुईटा कुरा गरेका थिए। अहिले एक वर्ष भएको छ, संविधान संशोधनको कुरा त धेरै माइल टाढाको विषय नै भइसकेको छ। जहाँसम्म सुशासनको कुरा छ, एक वर्षमा कुशासन बाहेक यो सरकारले केही पनि दिएको छैन। आज हिजो अस्तिदेखि मन्त्रीहरूको बारेमा घुस डिल गरेको कुरा आएको छ। यो विषयमा प्रधानमन्त्री चुप छन्। स्पेनमा 10 जना मान्छे अहिले पनि फर्केका छैनन्।
होइन, सिआइबीले छानबिन गर्ने भनेर आज गृहमन्त्रीले बोलाउनु भयो प्रहरी प्रमुखहरूलाई।
त्यही त, जे भए पनि फर्केका छैनन् नि त।
छैन
भनेपछि प्रधानमन्त्री स्वयं आफै नै मानव तस्करी जस्तो बेठिक कार्यमा संलग्न भएको देखियो। अब यसै गरी यति धेरै छ जुन कुशासनसँग जोडिएको छ, तर त्यो विषयमा प्रधानमन्त्रीको ध्यान पुगेको छैन। त्यसैले सुशासनको विषय भन्नको लागि र देखाउनको लागि मात्रै गरिएको चिज थियो। एक वर्ष कार्यकालमा न संविधान संशोधनको कुरा उठ्यो, न सुशासनका कुनै मुद्दा उठ्यो। खालि गलत काम, अरूलाई फसाउने, आफ्नालाई जोगाउने बाहेक अरू केही पनि भएको छैन एक वर्षमा।
एक वर्षमा। तर हिजो प्रधानमन्त्रीले आफ्नो गृह जिल्ला झापामा के भन्दै हुन्थ्यो भने म केपी शर्मा ओली अहिलेको मुलुकको प्रधानमन्त्री, म भ्रष्टाचार गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, नैतिकताहीन काम गर्दिनँ, किनभनेदेखि म रासोपा होइन, म माओवादी होइन, त्यसैले म गर्दिनँ।
यिनी सबैभन्दा ताजा उदाहरण जुन दमकको भ्यू टावर छ नि, त्यही भ्यू टावर नै पछि पैसा दिने गरी लिएको रहेछ, दलालसँग जग्गा लिएको रहेछ नि त।
जग्गा
वरिपरि जग्गा आफू किने, त्यसपछि बिचको जग्गा चाहिँ दलालसँग कुनै शर्तमा लिएको रहेछन्। अहिले त्यो माग्न थालेको छ। सबैभन्दा धेरै अनैतिक आचरणहीन काम त त्यहीँबाट सुरुवात भएको छ नि त।
ए त्यो भ्यू टावर पनि भ्रष्टाचारै हो।
भ्यू टावर त भ्रष्टाचार नभएर अरू के हुन्छ? सबैभन्दा धेरै भ्रष्टाचार त्यहीँ भएको छ। अनि आज त्यही कुरा उठाइरहेको छन्। त्यसैले ओली जे बोल्छन् नि, जे भन्छन् त्यो कहिल्यै गर्दैनन्। आफ्नो व्यक्तिगत फाइदा, आफ्नो राजनीतिक दललाई फाइदा, व्यक्ति पोसाउने काम बाहेक यिनी केही गर्नै जानेका छैनन्। जस्तै तपाईँले रेलका कुरा गर्नुहोस्, गृहबन्धु टी सेटका कुरा गर्नुहोस्, पानी जहाजका कुरा गर्नुहोस्, दुईटा एयरपोर्टका कुरा गर्नुहोस्, यो सबै के देखाउँछ भने सबैमा जुन सुरुवाती बिन्दुमा सहमति भएको भन्दा धेरै माथिको रकममा गएर सहमति गर्ने, अनि नगर्नुपर्ने चिजमा पैसा पेमेन्ट गर्ने, नचाहिने जग्गा किन्न लाउने, यी सबै काम यिनले एक वर्षको अवधिमा धेरै गरेका छन्। सबै विषयमा कुरा उठिरहेको छ, तर त्यो विषयमा उनको ध्यान पुग्दैन। त्यसैले यो एक वर्षको अवधिमा सबैभन्दा धेरै बेथिति, सबैभन्दा धेरै भ्रष्टाचार, सबैभन्दा धेरै नेपालको बदनाम भएको अवस्था चाहिँ यही अवधि हो।
तर ओलीजीले एकदम दावाका साथ चाहिँ कसरी भन्नुहुन्छ त म भ्रष्टाचार गर्दिनँ, म नैतिकवान छु, भ्रष्टाचारीलाई पनि म छोड्दिनँ भनेर त्यो आत्मविश्वास चाहिँ कसरी आउँछ त? तपाईँले यत्रो प्रसङ्ग जोड्नुभयो।
यस्तो छ, उनी भ्रष्टाचार एक रुपियाँ गर्दैन भन्छन्, हो नि, एक रुपियाँ भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन भन्छन्। एक रुपियाँ भ्रष्टाचार गर्न भनेको पो त लाखमा, करोडमा, अरबमा त गर्न पाइयो नि त। हो, त्यसरी उनको कन्फिडेन्स चाहिँ त्यस्तो बिल्ड भएको हो।
भनेपछि ओलीजी नै छानबिनमा पर्नुपर्ने व्यक्ति हो त ओलीजी?
तपाईँले ओली 2077 को जुन तपाईँ हेर्नुहोस्, गृहबन्धु टी स्टेट, जुन त्यसपछि नेपालीलाई नक्कली बनाएर अमेरिका पठाउने कुरा, यो सबै ओलीकै पालामा भएको हो नि त। नीतिगत भ्रष्टाचार उनैले गरेका छन्। अब उनीले गरिसकेपछि एक खालको जनताहरूमा फेरि आफूलाई साइकोलोजिकली डाउन किन देखाउने, किन बनाउने भनेर अप्ठ्यारा काम गरेका छन्, गलत काम गरेका छन्, भ्रष्टाचार गरेका छन्। त्यसैले उनी डिमोरलाइज भन्दा पनि साइकोलोजिकली म गरेको छैन भन्ने पार्नको लागि त्यसो बोल्छन्, त्यसो भन्छन्, त्यसो गर्छन्।
जस्तो नि माननीयज्यू, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो हस्ताक्षर अभियानमा माइक साइक चुडाल चुडुल पारेर चाहिँ प्रहरीले फालेछन्, अनि किन तपाईँहरूले यसो गरेको भन्दा अनि आज प्रधानमन्त्रीको भिजिट छ झापामा भन्ने तपाईँहरूलाई थाहा छैन भन्ने प्रहरीको तर्क चाहिँ त्यस्तो थियो। अब प्रधानमन्त्रीजी कुनै जिल्लामा जानुभयो भने जिल्लाका सबै गतिविधिहरू चाहिँ हिजो राजा महाराजाको पाला जस्तो ठप्प पार्नुपर्ने हो कि अथवा हामीले पो गलत बुझिरहेछौँ कि, यो घटनालाई कसरी हेर्नु भएको छ?
यस्तो छ, प्रधानमन्त्री भनेको जननिर्वाचित, हामी मल्टिपार्टी डेमोक्रेसीका कुरा गरिरहेछौँ। अब यस्तो बेला मान्छेहरूले फेरि अरू कसैलाई डिस्टर्ब नगरिकन जुन गतिविधि गरिरहेका छन् त्यसलाई डिस्टर्ब गर्ने, माइक चुराल्ने, फाल्ने, सबै चिज गर्ने चाहिँ यो निरङ्कुशताको पराकाष्ठा हो।
होइन, प्रहरीले भन्यो हो प्रधानमन्त्रीको भिजिट तपाईँहरूलाई थाहा छैन अनि तपाईँहरू कहाँ यो हस्ताक्षर सङ्कलन गरेर बसेको भनेर माइक साइक चुडालिदियो।
प्रहरीले अब प्रहरी पनि त आदेश पालक न हो, होइन?
त्यस्तो आदेश चाहिँ किन आयो त प्रहरीलाई?
यस्तो गर्नु हुँदैन थियो। त्यही त कुशासित मान्छेले, कुशासनमा रमाउने मान्छेले यस्तै गर्ने त हो। डेमोक्रेसी भनेको त फ्रिक्वेन्टली जनतालाई लागेका कुरा, संविधान कानुनभित्र रहेका आफ्ना कुरा अभिव्यक्ति गर्ने कुरा, भन्ने कुरा, गतिविधि गर्ने कुरासँग सरोकार राख्छ नि त। अनि पिएम जाँदा चाहिँ कुनै पनि एक्सनहरू नगर्ने, अरूले गतिविधि नगर्ने त मिल्दै मिल्दैन नि त।
नगर्नु भन्ने कुरा आयो।
यो त डेमोक्रेसी नै होइन त। त्यसैले ओलीले यस्ता कामहरू, यस्ता हरकतहरू गर्छन्।
ओलीले यस्ता हरकत गरेन भने त अचम्म लागिहाल्छ नि त, तपाईँहरूलाई पनि अचम्म लाग्छ।
अब माननीयज्यू, ओलीजीको नेतृत्वको सरकारको एक वर्षको समीक्षा गर्दा 100मा कति नम्बर दिनुहुन्छ?
ए अब पास मार्क त हुने कुरै भएन होइन, 33 त आउने कुरै भएन।
33 आउँदैन?
अहिले त 35 चाहिन्छ, 40 चाहिन्छ, 50 चाहिन्छ नि त पछिल्लो अवधिमा त।
त्यो त ओलीजीलाई मार्क्स कति दिने तपाईँ?
तर त्यहाँ त्यस्तो सम्भवै छैन। त्यो उनको गतिविधि हेर्दा केही पनि बेठिकै बेठिक गरेका छन्।
म त डिस्टिङसनै हानिसक्यौँ हामीले भन्नुहुन्छ त ओलीजी। अनि
कहिले मुस्किलले 10 देखि 13 नम्बर ल्याउँछन् कि भन्ने मलाई लाग्छ।
100मा है ओलीजीले
100मा 10 नम्बरदेखि 13 नम्बरसम्म।
त्यो त एकदम भुस्कोल विद्यार्थीले ल्याउने नम्बर पो दिनुभयो तपाईँले।
यिनी राम्रा हुन् त, यिनी जहाँ जान्छन् त्यहीँ बदमासी गर्छन्, जहाँ जान्छन् उनकै विरुद्धमा उनकै प्रोग्राममा केपी ओली मुर्दाबाद भन्ने नारा लाग्छ। अहिले स्वयं उनकै राजनीतिक दलभित्र टसल भइरहेको छ भनेपछि यिनले न कानुनी रूपमा, न संवैधानिक रूपमा, न न्यायको हिसाबले, न लोकप्रियताको हिसाबले, कुनै हिसाबले ठिक नभएपछि पास हुने त कुरै हुँदैन।
100मा 10 देखि 13
10 देखि 13 नम्बर यिनी पाउँछन्।
तपाईँको तर्फबाट।
त्यसैले कम्प्लिटली यिनी फेलियर मान्छे हुन्।
मेटमणि चौधरी धेरै बोल्छन्, कुन बेला अप्ठ्यारोमा पर्छन् भन्छन्, तपाईँका पनि के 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 ल्याउँदैछन् है फेरि।
न यस्तो त आइ नै राख्छ, यसरी नै नेता बन्ने हो। तर कसैसँग कम्प्रोमाइज गर्ने कुरा हुँदैन।
तपाईँलाई दबाब होला नि त।
दबाब त आउँछ नि त, दबाब झेलेरै सहेरै प्रतिस्पर्धा गरेरै मुकाबला गर्दै अगाडि बढ्ने हो नि त। त्यसैले यस्तो विषयमा कसैसँग मुकाबला हुँदैन।
100मा 13 नम्बर या 10 नम्बर दिने ओलीजीलाई।
13 नम्बर, एकदम 10 देखि 13 नम्बर।
माननीय मेटमणि चौधरीको प्रतिक्रियाले सुनिसक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू आज बाहिर आएर प्रतिक्रिया दिएका छन्, संयुक्त रूपमा दिएका छन्। मनिष झा, गणेश पराजुली, हरि ढकालले संयुक्त रूपमा दिएका छन् र अहिले रासोपामाथि नै उल्टै चार्ज लगाइएको छ। अहिले भिजिट भिसा प्रकरणको विषय उठान गर्दै गर्दा स्टन्टबाज हुन् यिनीहरू, स्टन्टबाजी गरे भन्ने कुराहरू गरिएको छ। प्रधानमन्त्री ओलीले त भनि नै सक्नुभयो, म भ्रष्टाचार गर्दिनँ किनकि म राष्ट्रिय स्वतन्त्र पार्टी होइन। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भ्रष्टहरूको एउटा पार्टी हो र विगत 30-35 वर्षदेखि यो देशमा लुट्नु, लुट्दै, भ्रष्टाचार गर्दै, कुशासन निम्त्याउँदै आउने पार्टी नै रासोपा हो जस्तो तरिकाले हिजो प्रधानमन्त्रीले झापा जिल्लामा पनि बोलिसक्नु भएको छ। त आज मनिष झा, गणेश पराजुली र हरि ढकालले बाहिर आएर मिडिया समक्ष सदनबाट बाहिर आएर प्रतिक्रिया दिएका छन्। एकैछिन हेरौँ उहाँहरूको प्रतिक्रिया।
राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। यहाँ आउनुहुन्छ, हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ, होइन? दुई दिनको धैर्यता पनि राख्नुहुन्न उहाँहरू कि यस सम्बन्धी कुनै समाचार आउला, यस सम्बन्धी कुनै प्रमाण आउला, हामी त्यतिसम्म रोकेर हेर्न चाहन्छौँ केही आउला कि भनेर उहाँहरू रियाक्ट गरिहाल्ने, होइन? नत्र फलानुले मेरो अङ्क घटाइदेला कि भन्ने जस्तो उहाँहरूलाई एक किसिमको विचलन पनि हुनुहुन्छ, विचलित पनि हुनुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूबाट हामी योभन्दा धेरै अपेक्षा राख्छौँ। तपाईँहरू योभन्दा राम्रो विरासतबाट आउनुभएको छ। कसैले बीपी कोइरालाको, कसैले मदन भण्डारीको तपाईँहरू अनुयायी भएर आउनुभएको छ यहाँसम्म। त्यसैले गर्दा योभन्दा धेरै उत्पादनशील राजनीतिक अभ्यास तपाईँहरू गर्न सक्नुहुन्छ। यो हामीले गरेको क्रियाकलापमा रियाक्टिभ भएर त्यतिमै आफ्नो राजनीति सीमित नगरिदिनुहोस् न भन्ने हामी अनुरोध र अपेक्षा राख्दछौँ। अहिले यो भिजिट भिसा सम्बन्धी काण्ड यथावत नै छ, हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। अरू एउटा यो प्रकरण पनि आयो, एकजना मन्त्रीले मेरो खातामा आएछ छैन, घरमा चाहिँ पैसा पुर्याइदियो भनेर स्वीकारिसक्नुभयो, होइन? त्यसैले गर्दाखेरि अब त्यो अर्को काण्ड छ। यस्तो विभिन्न जारी छ र तपाईँहरूलाई केही महिना अगाडि मैले बोलेको कुरा, केही हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु। यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ।
अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद।
माननीयज्यू, के सरकार ढल्दैछ र तपाईँले त्यो सरकारप्रति
होइन, मैले
होइन होइन
सङ्केत गर्न खोज्नुभयो?
कहाँ भने त्यस्तो, होइन?
होइन होइन,
तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो?
होइन,
हामीले त नढलोस् भन्ने कामना गर्दैछौँ भनेको होइन, नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ होइन। त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा होइन। एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो नि। कि हाम्रो बारेमा के भन्छौ तिमीहरू, होइन? यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ होइन, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस् होइन।
पास मात्रै भए मानौला,
पास मात्र भए मानौला होइन।
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस्, एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ। अब मैले साथीहरूलाई बोल्न दिएँ, धन्यवाद।
धेरै कुरा माननीयज्यूले राखिसक्नुभयो। के जिज्ञासा छ यहाँहरूको?
जिज्ञासा एउटा म राखिहाल्छु, तपाईँ लास्टमा दिनुहुन्न फेरि होइन।
हस्,
जिज्ञासा छन् नै माननीय, धेरै जिज्ञासाहरू छन्।
यहाँ यहाँले बतासेको कुरा गर्दै गर्दाखेरि बतासेसँगै योगेश भट्टराईले के पनि भन्नुभएको थियो भने आफ्नो आँखको भैँसी नदेख्ने, आफ्ना नेताहरू ठगीको आरोपमा आरोपित छन्, जेलमा छन्, दलालीको आरोपित छन्, यो विषयमा चाहिँ नबोल्ने अनि बिना प्रमाण चाहिँ प्रधानमन्त्री जस्तो संस्थालाई चाहिँ आरोप गर्ने भनेर पनि बोल्नु भएको थियो। त्यसको चाहिँ जवाब हिजो पनि खोजेको, तपाईँ गइहाल्नु।
धन्यवाद। माननीयज्यूले के बोल्नुभयो र त्यसको जवाफ मबाट दिनुभन्दा उहाँबाटै लिन उपयुक्त हुन्छ। म
तपाईँहरूको प्रतिक्रिया चाहिँ के हो? तपाईँहरूकै पार्टीले आरोप लागेकोले
उहाँले बोल्नुभएका कुरामा मेरा टिक्का टिप्पणी छैनन्, तर अघि मनिष माननीयज्यूले धेरै कुरा राखिसक्नु भएको छ। म एउटा कुरा चाहिँ यहाँहरूसँग साझा गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा गृहमन्त्रीज्यूलाई यो प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु, हाम्रो तर्फबाट, तपाईँको तर्फबाट र जनताको तर्फबाट। केही दिन अगाडि स्पेनमा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री जाने, भ्रमण जाने तय भयो र यो देशको तर्फबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यू स्पेनको भ्रमण जानुभयो। यो गौरवको कुरा हो नि यो देशको लागि। तर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि मानव तस्कर दलालले छोडेनन् भन्ने कुरा हामीले सदनमा उठाइदिएर प्रधानमन्त्रीज्यू तपाईँको गृह मन्त्रालयलाई, तपाईँको सरकारलाई यिनीहरूको छानबिन गर्न लगाउनुहोस् है, कारबाही गर्न प्रक्रियामा अगाडि बढाउनुहोस् है, तपाईँको भ्रमणलाई पनि छोडेनन् यी तस्करहरूले भनेर उठाइदिएको आवाजलाई जसरी बङ्ग्याउने कोसिस गर्नुभएको थियो, जसरी बिना प्रमाण लगाएको आरोप भन्ने कुरा गर्नुभएको थियो र स्वयं गृहमन्त्रीज्यूले रोस्टमबाट जसरी प्रस्तुति दिनुभयो त्यो प्रस्तुति नेपाली जनताले हेरेर उहाँलाई कुरी कुरी गरिरहेका थिए।
मलाई लागेको थियो धेरै दिन टिक्दैन, तुरुन्तै यसको प्रतिक्रिया हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयंले दिनुपर्ने अवस्था आउन सक्छ भन्दै थिएँ। र एउटा कुरा के मलाई थाहा थियो भने उहाँको गोजीमा पनि स्पेन एम्बेसीले र स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ। त्यो अनुसन्धान प्रक्रिया कहिले सुरु गर्ने हुन्छ होला भनेर मैले सोचिराखेको थिएँ। आजको समाचारमा देख्न पाइयो उहाँहरू त्यसको अनुसन्धान सुरु गर्नुभएको रहेछ। अब स्पेनमा जाँदै गर्दाखेरि यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिजिट भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको बेइज्जत होइन, राष्ट्रियताको बेइज्जत होइन। स्वयं प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा जाँदै गर्दाखेरि यति धेरै फ्रड डकुमेन्ट उपलब्ध गराएर भिजा लाग्ने प्रक्रिया भएको कारणले गर्दाखेरि स्पेनले त्यो रिभोक गर्दै गर्दाखेरि राष्ट्रियतामाथि उठेको प्रश्न होइन। अब मेरो प्रश्न गृहमन्त्रीज्यूलाई यहाँहरूले सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाफ कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ? यो मैले सोधेको होइन, समग्र नेपाली जनताले सोधेको हो। त्यसकारण गृहमन्त्रीज्यूलाई यति कुरा सोधिनको लागि अनुरोध गर्दै माननीय हरि ढकालज्यूले बाँकी कुरा राख्नुहुन्छ। धन्यवाद।
मेरो अहिलेको बिचमा एउटा साथीहरूसँग अघि नै थिएँ म, केही छुटेछ भने जस्तो नयाँ दल छौँ हामीले, सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका विषयमा व्यापक रूपमा यो 3 वर्ष बोलिराखेका छौँ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो भने साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त, उहाँले बोकेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ यो विषयले। भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्नुपर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ, भ्रष्टाचार विरुद्धकै लागि हुनेछ। हस्, धन्यवाद।
माननीयज्यू, एउटा प्रश्न है, त्यो भिजिट भिसा प्रकरणमा बाहिर त्यो जाने भनेको सबैजना भिजिट भिसैमा जाने रहेछ, तर तपाईँहरूले भन्नुभएको त्यो भिजिट भिसामा पनि मान्छेबाट चाहिँ असुली भयो, त्यहाँ ठगी भयो, पैसा उठाइयो भन्ने त्यो कति कसले उठाएको रहेछ त्यो कुरा पनि खोलिदिनु न के तपाईँ।
हो यो बुझाउनु पर्ने भयो। प्रश्न एउटा यो एकदम राम्रो प्रश्न गर्नुभयो। के अरे मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखिया छ होइन भित्र। मानव तस्करी भनेको यो देशमा श्रमको लागि, पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारी र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कति बेला सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ।
त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको, त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर भने। हस्,
सरकारको एक वर्षलाई कसरी हेर्ने?
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन, के गरे भए पो हेर्ने।
त दर्शकवृन्द, अब यो एक वर्ष बितिसकेको छ, यो हामी 82 सालमा छौँ। अबको एक वर्ष काम भएन भने यो स्मरण गर्नुहोला, यो आर्काइभमा पनि हामीले बोलेको पनि रहन्छ, हाम्रो च्यानलमा रहन्छ, स्मरण गर्नुहोला। अब एक वर्ष यो मुलुकमा सरकार यसै गरी गयो, काम गरेन भने हेक्का राख्नुहोला, तपाईँ हामीले हेक्का राख्नुपर्छ यो कुराको। अब 84सम्म केही हुँदैन, किनभने 82 साल बितिसकेपछि 83को सुरुवात हुन्छ र 84को तयारी चुनावको लागि 83देखि नै सुरु हुन्छ। अब भन्नुहोस्, सबै चुनावमा केन्द्रित भएपछि काम कसरी हुन्छ? 79देखि 84सम्म उही एउटा भनाइ छ, बालुवामा पानी हाल्दा जस्ताको तस्तै हुन्छ अरे। त्यो खालको स्थिति नहोला भनेर भन्न सकिन्न। सङ्केत लगभग त्यस्तै त्यस्तै देखिएको छ र सबैभन्दा चिन्ताको विषय छ, जसले आज हामी लोकतन्त्रको मसिया भनिरहेका छन्, जसले लोकतन्त्र हामी संरक्षण गर्छौँ भनेर जुन डिङ्गा हाँकिरहेका छन्, आज उनीहरूबाट नै लोकतन्त्र कोमामा जाने अवस्था पुगेको छ। आजको यो सदन हेर्दा हामीलाई जस्टिफाई गर्न सक्नुपर्छ सत्तारूढ दलले कि लोकतन्त्रको सदन यस्तै हुन्छ। आज दुई शक्तिशाली जुन पार्टी दलहरू मिलेर आज जसरी सरकार बनाएका छन् त्यसकै हामी घोर भत्सना गर्न चाहन्छौँ। किनभने सात बुढा पनि कहाँ फालियो फालियो, एउटा देखाउने दाँत मात्रै थियो, हात्तीको दुईवटा दाँत भने जस्तो, त्यो पनि अहिलेसम्म कार्यान्वयन अत्तोपत्तो छैन। सुशासन भन्ने हो त्यो पनि देखिएन, संविधान संशोधन भन्ने हो त्यो पनि देखिएन, केही पनि देखिएको छैन। यसरी मिल्न पाइँदैन। भोलि सत्तामा पनि जानको लागि पनि भन्दै फेरि चुनावी निर्वाचनमा गठबन्धन होला, के होला के होला, यो राम्रो भइरहेको छैन। यो प्रजातन्त्र लोकतन्त्रको लागि यो सबैभन्दा खराब कुरा हो। यसलाई बेलैमा सुधार गरौँ भन्दै आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।